हेलो गाइजहरू, देख्न सक्नुहुन्छ यो नाउँ चाहिँ, यस ठाउँको नाउँ चाहिँ हात्ती सोँडे डाँडा भन्ने छ हैन। देख्न सक्नुहुन्छ यस्तो डेन्जर छ कि वरपर भिड छ, बिचैबाट छ बाटो चाहिँ, यहाँबाट यसरी चढ्नुपर्छ गाइजहरू। म तपाईँहरूलाई देखाउने छु है त। भयङ्कर डेन्जर छ हौ यो बाटो, यतातिर पनि भिड छ, यता पनि भिड छ है। म देखाउँदैछु। My God, भयङ्कर डेन्जर छ हौ यो बाटो त गाइजहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ हात्ती सोँडे भन्ने ठाउँको नाउँै हात्ती सोँडे छ। यता पनि भिड छ है गाइजहरू, यस्तो छ क्या बाटो, अनि यता पनि भिड छ फेरि। ओ my God, खतरावाला छ कि। आज चाहिँ म यता घुम्न आएको गाइजहरू, हजुरहरूलाई देखाउँदैछु है त हात्ती सोँडे डाँडा भन्ने चाहिँ। My God, खतरा छ हौ। यस्तो छ, यहाँदेखि देख्न सक्नुहुन्छ बाटो डाँडा, यता पनि भिड र यता पनि भिड, एकदम डेन्जर बाटो है गाइजहरू, देख्न सक्नुहुन्छ। ओ my God, यो चाहिँ मोहननाल गाउँपालिका 5 र चुरे गाउँपालिका 4 को सिमाना क्षेत्रमा पर्ने बाटो हो। भयङ्कर डेन्जर छ, देख्न सक्नुहुन्छ। पुरै भिड छ यतातिर, पुरै भिड छ गाइजहरू, यता पुरै भिड छ। ओ my God, यता चाहिँ मोहननाल देखिरहेको छ, यो चाहिँ पुरै मोहननाल हो गाइजहरू। अनि यो चाहिँ पुरै चुरे गाउँपालिका देख्न सक्नुहुन्छ। My God, खतरा छ आजको यात्रा, तपाईँहरूलाई म देखाउँछु। मौसम खासै सफा छैन गाइजहरू, अत्यन्त सुन्दर देखिरहेको छ चुरे गाउँपालिकाका केही भूभागहरू। हामी चाहिँ यता छौँ गाइजहरू, सुन्दर देखिरहेको छ। यता चाहिँ मोहननाल हो, ट्याक्क हामी चाहिँ डाँडा डाँडामा छौँ आज। गर्मी भइरहेको छ गाइजहरू, साथीहरू पनि हुनुहुन्छ। चुरेका केही भूभागहरू देख्न सक्नुहुन्छ गाइजहरू, अत्यन्तै सुन्दर देखिरहेको छ। देख्न सक्नुहुन्छ यसलाई चाहिँ पखान बेट नामाकरणले चिन्ने गरिन्छ। हाम्रो क्षेत्रतिर प्रशस्त मात्रामा पाउने गरेको छ। यो चाहिँ बहुमूल्य औषधि हुन्छ भन्ने सुन्नेमा आएको छ। यसको के छ त्यस्तो बहुमूल्य छ भने सम्पर्क गर्न सक्नुहुन्छ। मेरो युट्युब च्यानलमा कमेन्ट गर्नु होला गाइजहरू। यसको के छ मापदण्ड कानुनी प्रक्रिया पुऱ्याएर बेच्न पनि सकिन्छ। यहाँ चाहिँ दर्तावाला सामुदायिकहरू प्रशस्त मात्रामा छ, देख्न सकिन्छ गाइजहरू। यसलाई चाहिँ पखान बेट भन्ने गरिन्छ। यहाँ एकदम प्रशस्त मात्रामा पाउँछ यस क्षेत्रतिर है त। म तपाईँलाई विभिन्न प्रकारका जडीबुटीहरू फेरि फेरि पनि देखाउनेछु। हाम्रो मोहननाल गाउँपालिका स्थित रहेका विभिन्न प्रकारका जडीबुटीहरू देखाउनेछु अर्को भिडियोमा पनि है गाइजहरू। देख्न सक्नुहुन्छ गाइजहरू, यो चाहिँ यसरी फल्ने गर्दछ। यो चाहिँ पखान बेट ढुङ्गामा हुने गर्दछ विशेष गरेर।